विश्वव्यापिकरण र विकास, ग्लोबलाइजेसन एन्ड डेभलपमेन्ट। विश्वव्यापिकरण अथवा ग्लोबलाइजेसन भनेको के हो? Process of increasing interconnectedness and interdependence among countries through trade, investment, technology and cultural exchange. व्यापार, लगानी, प्रविधि र सांस्कृतिक आदान प्रदानको माध्यमबाट देशहरूबीच अन्तर्सम्बन्ध र अन्तर्निर्भरता। व्यापारमा, लगानीमा, प्राविधिक, प्रविधि र सांस्कृतिक आदान प्रदानमा अन्तर्सम्बन्ध र अन्तर्निर्भरता। आर्थिक रूपमा, सांस्कृतिक रूपमा र प्राविधिक रूपमा। आर्थिक रूपमा व्यापार हुने भयो, लगानी, व्यापार आफ्नै देशमा मात्रै सीमित नभएर विदेशमा अथवा आफ्नो देशभन्दा सीमाभन्दा बाहिर। सांस्कृतिक रूपमा आफ्नो संस्कृति अन्य देशमा र अन्य देशको संस्कृति आफ्नो देशमा, मूल्य मान्यता विचारहरू पनि त्यही रूपमा आदान प्रदान। त्यस्तै प्राविधिक विकास, कुनै देशले नव प्रविधि भित्राएमा सो नव प्रविधि यो देशमा अथवा अन्य देशमा पनि फैलिने खालको यो नै मुख्य प्रकार हुन् अथवा मुख्य पक्ष भयो। र यसको विशेष गरी विकासमा के छ त भन्दा विकास भनेको के हो? विकास भनेको आर्थिक, सामाजिक र राजनीतिक अवस्थामा सुधार। अब यसलाई विभिन्न रूपमा अब हामीले सूचाङ्क हेर्ने हो भने ह्युमन डेभलपमेन्ट इन्डेक्स र अन्य जीवनस्तरका आधारहरू मापन गरेर विकासलाई हेरिन्छ। अब यसमा आर्थिक विकास, सामाजिक विकास र राजनीतिक विकास। आर्थिक विकासमा अब आर्थिक वृद्धि कस्तो भइरहेको छ, मान्छेको जीवन स्तर कस्तो छ, औद्योगिक क्षेत्र कस्तो छ, यी र अन्य पक्षहरू भए। सामाजिक विकासमा अब अत्यावश्यक कुराहरू जनताले पाएका छ कि छैनन् भन्ने कुरामा भयो। त्यस्तै राजनीतिक विकासमा राजनीतिक स्थिरता कस्तो छ, प्रजातन्त्रीय त्यहाँको व्यवस्था कस्तो छ, जनसहभागिता कस्तो छ, यी कुराहरू भए। अब यी दुईको सम्बन्ध के हो भने जुन यो विश्वव्यापीकरणले एउटा त देशभित्रको आर्थिक वृद्धि गर्ने भयो, किनभने व्यापार अथवा व्यापार एकै देशमा मात्रै सीमित भएन, त्यहाँ अन्य यहाँ फलेका उत्पादनहरू बाहिर अन्य देशमा जान सक्ने भए, अन्य देशका उत्पादनहरू यो देशमा आउन सक्ने भयो, त्यहाँ चाहिँ एउटा दोहोरो रूपमा साटासाट हुने भयो र त्यस कारणले त्यहाँ आर्थिक रूपमा एउटा देशले ह्वात्तै आर्थिक वृद्धि गर्न सक्यो। जस्तो हामीले उदाहरण लिन सक्छौँ तेलको, खनिज पदार्थका। जुन देशमा खनिज पदार्थ छ त्यो देशले अलिकति आर्थिक वृद्धि छिटो गर्न सक्छ, भले त्यसमा अन्य कारण पनि हुनसक्छ, जस्तो अब एउटा देशले अर्को देशलाई दबाउने खालको केही भूराजनीतिक अवस्था पनि हुनसक्छ, तर लगभग लगभग आर्थिक वृद्धि त्यो देशमा सम्भव हुन्छ। र प्राविधिक विकासमा अब यसमा के हुन्छ भने विश्वव्यापीकरणमा कुनै देशले अनुसन्धान गर्छ, त्यो अनुसन्धान अन्य देशमा पनि हामी लागू गर्न सक्छौँ। जस्तो स्वास्थ्यमा कुनै देशले केही औषधिहरू बनायो भने त्यो अन्य देशलाई पनि काम लाग्छ। त्यस्तै कुनै पनि प्रणालीहरूलाई हुबहु आफ्नो देशमा पनि हामी लागू गर्न सक्छौँ। सांस्कृतिक आदान प्रदान पनि हुने भइहाल्यो। कुनै देशको सांस्कृतिक पक्षहरूलाई अर्को देशले पनि अपनाउन सक्छ। त्यस्तै अब एउटा उदाहरणको लागि जस्तो जापान अथवा यो कोरिया जस्ता मुलुकहरूमा चपस्टिकले खान्छन्। अब यो हाल विश्वभरि नै मान्छेले चपस्टिकले खान थालिसकेका छन्, नेपालमा पनि खान्छन्। यो एउटा आदान प्रदान भयो। तर यसमा समस्या के हुन्छ अथवा चुनौती अथवा यसको नराम्रो पक्ष भनेको अन्य देशको सांस्कृतिक आदान प्रदान हुँदा आफ्नै देशको संस्कृति पनि ओझेलमा पर्ने अथवा हराउँदै जाने पनि हुनसक्छ। अब चुनौतीहरू, असमानताहरू छन्। अब कुनै देशमा अति नै कुनै देशले चाहिँ फाइदा पनि लिन सक्छ, अर्को देशको हितमा नभइकन पनि उसले एकदमै बढी मात्रामा दबाउने खालको अथवा त्यस्तै केही भूराजनीतिक रूपमा पनि त्यसले असर गर्न सक्छ। अथवा दुई देशको बिच अझै अन्तर सम्बन्ध बलियो हुनुपर्ने ठाउँमा बलियो नहुन पनि सक्छ। अब यो देशभित्र पनि हुनसक्छ अथवा देश बाहिर पनि हुनसक्छ। अब लेबर एक्सप्लोइटेसन, यसमा ज्याला अथवा कामदारहरूको शोषण पनि हुनसक्छ, किनभने अब गरिब देशबाट, नेपालकै हितमा पनि गरिब देशबाट अब अन्य खाडी मुलुकहरूमा जाने, त्यहाँ शोषित हुने जुन अवस्था छ त्यो चाहिँ तितो यथार्थ पनि हो। त्यस्तै वातावरणमा असर, अब एउटा देशले खनिज पदार्थ निकालेको निकालेकै छ, त्यहाँको वातावरणीय अवस्था, पर्यावरण त असर गर्ने नै भयो, किनभने अन्य देशले त्यो पदार्थहरू अथवा त्यो तत्त्वहरू मगाएको मगाएकै छ र सो जो देश जोसँग त्यस्ता पदार्थहरू छन् उसले चाहिँ त्यो देशले आफ्नो वातावरणलाई असर गर्ने अथवा चाहिँ दिगो हिसाबले नगर्ने र लगभग लगभग त्यो देशले चाहिँ अलिकति वातावरणमा भार लिनुपर्ने खालको समस्याहरू हुन सक्छन्। अथवा नीति र नियमहरू, त्यसका यो यस्ता समस्याहरू हटाउनको लागि अब विश्व रूपमा नै एउटा केही बलियो नीतिहरू अथवा नियमनहरू यस्तो अपनाउन आवश्यक हुन्छ, अथवा सरकारले नै त्यो समतामूलक वृद्धि अथवा र त्यस्तै वातावरणका लागि बचाउका लागि अभियानहरू त्यस्ता चाल्नुपर्ने हुनसक्छ। लगभग यति नै हुन्। अब यसको विश्वव्यापीकरण अथवा यसको अर्थ के हो भने पुनः हामी दोहोऱ्याउँदा process of interaction and integration among people and companies, people, companies and governments worldwide। अब यो विश्वभरि नै अन्तर्क्रिया हुने, अन्तर्घुलन हुने त्यो प्रक्रिया नै विश्वव्यापीकरण हुने। अब यसको इतिहास शताब्दीौँदेखि छ। सुरुवातदेखि 18औँदेखि 19औँ शताब्दीमा जब हाम्रो यो प्राविधिक विकास भयो, यातायात तथा यो सञ्चार प्रणाली जब विकास भयो, त्यसपछि यो वात्तै विश्वव्यापीकरणमा यसले थप सघाउ पुर्यायो र यसले यो अन्तर्राष्ट्रिय व्यापारमा र विचार आदान प्रदान, विश्वास, मूल्य मान्यता, संस्कृति कुराहरूमा आदान प्रदान पनि एकदम वृद्धि भएको छ। अब यो आर्थिक रूपमा यो विश्वव्यापीकरणले सरसामानहरू उता यता ओसार पसार लाने, डाटाहरूको आदान प्रदान हुने, प्राविधिक विकासको आदान प्रदान हुने अथवा आर्थिक स्रोतको आदान प्रदान हुने, पुँजीहरूको आदान प्रदान हुने, यो सबै आदान प्रदान भइराख्ने हुन्छ। अब यसको मुख्य फाइदा भन्ने हो भने फाइदा भनेको चाहिँ यसको आर्थिक वृद्धि नै हो। एउटा देशको आर्थिक वृद्धि हुन्छ र सबै देशको सँगसँगै सामाजिक विकास पनि हुँदै जाने भन्ने कुरा हो। तर यसको नराम्रो पक्ष भनेको चाहिँ जस्तो यो विश्वव्यापीकरणको नाममा हाम्रो आफ्नै संस्कृति पनि नाश हुने, वातावरणलाई जोखिम हुने अथवा यसले अति नै नकारात्मक पक्षहरू पनि ल्याउन सक्छ। जस्तो यसमा इथ्नोसेन्ट्रिजम, जातिवाद पनि ल्याउन सक्छ अथवा आफ्नो अन्य देशभन्दा हाम्रो जात नै सर्वोपरि अथवा माथि छ भन्ने कुराहरूको भावना पनि विकास गर्ने भयो। अब यो चाहिँ यसको नराम्रो पक्ष भयो। अब अर्को महत्त्वपूर्ण भनेको सन् 2000मा यो इन्टरनेसनल मोनेटरी फन्डले चारवटा विश्वव्यापीकरणको चारवटा आवश्यक पिल्लर भनौँ अथवा मुख्य आधारहरू देखाएको छ, भनेको छ। एउटा ट्रेड एन्ड ट्रान्जेक्सन, व्यापार भयो, क्यापिटल एन्ड इन्भेस्टमेन्ट, लगानीका कुराहरू, capital and investment movements, migration and movement of people, मान्छेहरू कहाँ गएका छन्, अथवा त्यस्तै डिसेमिनेसन अफ नलेज। यो कुरा चाहिँ याद गर्नु पऱ्यो। Trade and transaction, capital and investment movements, migration and movement of people र डिसेमिनेसन अफ नलेज, नलेजको, पिपुलको र त्यस्तै क्यापिटलको र ट्रेड एन्ड ट्रान्जेक्सन, यी कुरा चारवटा भयो भने त्यहाँ विश्वव्यापीकरण भएको छ। अब नेपालको हितमा एउटा सानो उदाहरण हुनसक्छ। हालका युवा पुस्तामा के देखिएको छ भने अब यो ट्रेन्ड स्टाइल, ट्रेन्डी बन्ने भन्छ, ट्रेन्डिङ भनेको अब ट्विटरमा अथवा ट्विटर अथवा एक्समा अथवा युट्युबमा ट्रेन्डिङ भएको भनेको माथि आएको। र हालको युवा पुस्तामा यो सहरी क्षेत्रमा, विशेष गरी सहरी क्षेत्रका युवाहरूमा हल्का यो नयाँ खालको लुगा लगाउने, नयाँ खालको मोबाइल बोक्ने, अब त्यस्तो चाहिँ यो विश्वव्यापीकरणले असर गरेको अथवा प्रभाव पारेको, राम्रो रूपमा होस् नराम्रो रूपमा होस् आफ्नो ठाउँमा छ, तर त्यो प्रभाव पारेको भन्ने छ। किनभने उनीहरूले मलमा गएर सामान किन्ने, अलिक ब्रान्ड खालको लुगाहरू किन्ने, त्यस्तो अनलाइन प्लेटफर्मबाट लुगा किन्ने भनेको अहिलेको नयाँ पुस्तामा देखिएको छ भन्न खोजेको छ। अब यो अहिले हाल चाहिँ यो विश्वव्यापीकरणले मान्छेले कसरी लुगा लाउँछ, कसरी सोच्छ, कसरी बुझ्छ भन्ने कुरा असर गर्छ भन्ने कुरा हो। र यसले कहीँ न कहीँ अब मानसिकतामा परिवर्तन ल्याएपछि हाम्रो जीवनको हरेक पक्षमा पनि परिवर्तन ल्याउँछ र जब व्यक्तिको मानसिक रूपमा परिवर्तन आउँछ त्यसले समाजमा पनि परिवर्तन ल्याउँछ एक हिसाबमा, र समाजको कार्यशैलीमा जब परिवर्तन आउँछ त्यसले विकासमा पनि कहीँ न कहीँ असर गर्छ भन्ने कुरा हो। यो चाहिँ काठमाडौँका सहरी बासिन्दाहरूले एकदम ब्रान्डेड लुगा अलिकति नयाँ आधुनिक बन्न खोजेको भन्ने कुरा एउटा सानो लेख रहेको छ। यो भिडियोमा यति नै।